हरिः ॐ। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। हरि ओम। युट्युब च्यानल महेश राजगुरु हेरेर बसिराख्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा म आचार्य महेश पौडेल यहाँहरूलाई सर्वप्रथम स्वागत गर्दछु। दर्शक महानुभावहरू, निरन्तर झैँ यहाँहरूले उक्त च्यानलमा केन्द्रित भएर दैनिक रूपमा दैनिक पञ्चाङ्ग सम्बन्धित जानकारी अपडेटहरू प्राप्ति गरिराख्नु भएको छ। राशिफल सम्बन्धित अपडेट पनि यहाँहरूले प्राप्ति गरिराख्नु भएको छ। के कस्ता योग प्रभाव समयका स्थिति अनुसार बनिराखेका छन्, त्यस्तै प्रकारले के कस्ता विशेष कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ, ग्रहका अनुकूलता प्रतिकूलताका बारेमा पनि यहाँहरूले जानकारी प्राप्ति गरिराख्नु भएको छ। आउनुहोस्, अब विलम्ब नगरिकन आजको दिनका सम्पूर्ण कुराहरूलाई यहाँहरूको समक्ष पञ्चाङ्ग र राशिफल मार्फत म प्रस्तुत गर्दछु। सर्वप्रथम पञ्चाङ्ग आज विक्रम सम्वत 2081 साल जेठ महिना 13 गते, कालयुक्त नाम गरेको संवत्सर, श्री सूर्यनारायण उत्तरायण ग्रीष्म ऋतु, तिथि रहेको छ ज्येष्ठ कृष्ण तृतीया तिथि साँझ 6:07 रहनेछ। तदुपरान्त चतुर्थी आरम्भ हुनेछ। आज बार आइतबार रहेको छ। आजको नक्षत्र मूल नाम गरेको नक्षत्र बिहान 10:58 रहन्छ। तदुपरान्त भने पूर्व भाद्रपद नाम गरेको नक्षत्र आरम्भ हुनेछ। आज योग भने सिद्ध नाम गरेको योग बिहान 10:21 रहनेछ। तदुपरान्त साध्य नाम गरेको योग आरम्भ हुनेछ। आज करण भने तैतिल नाम गरेको करण बिहान 7:30 रहन्छ। तदुपरान्त गर नाम गरेको करण आरम्भ हुनेछ। आज राहुकालको समय रहेको छ बिहान 8:36 आरम्भ भएर बिहान 10:19 उक्त राहुकालको अवधि रहनेछ। राहुकालको समयमा विशेषतः लामो दूरीको यात्रा नगर्नु र कुनै लेनदेन सम्बन्धित काम पनि नगर्नु र वाहन आदि आभूषण आदि पनि खरिद नगर्नु। शुभ समय आजको लागि रहेको छ बिहान 6:58 लिएर 8:36 लागि शुभ र उत्तम समय रहनेछ। यो समयमा गरेका कार्यहरू लाभ रहनेछ। कुनै यात्रा हो भने विशेष लाभदायक बन्नेछ। त्यस्तै प्रकारले भने लाभ र उन्नतिको समय रहनेछ। दिउँसो 1:44 आरम्भ भएर अपराह्न 3:27 लागि चाहिँ लाभ समय रहने गर्दछ। आज यात्राको प्रकरण अन्तर्गत आऊ। आज यदि उत्तरको यात्रा गरिराख्नु भएको छ भने उत्तरको यात्रा तपाईँलाई विशेष मङ्गलदायी रहने गर्दछ। र साथसाथै केही पूर्वादि कष्ट देखिएको छ। पूर्वको यात्रा गर्दै हुनुहुन्छ भने यसमा केही कष्ट आदि सामना गर्नुपर्ने हुन्छ। यात्रा आदि क्रममा दहीको सेवन गर्ने र साथसाथै ओम आदित्याय नमः यो मन्त्रको जपको साथमा यात्रा गर्नु। र विपरीत यात्रा कुनै पूर्व र दक्षिणको यात्रा गर्दै हुनुहुन्छ भने यो विषयमा विशेष गणेशजीको आराधना गरेर नै गर्नुहोला। दर्शक महानुभावहरू, यो थियो पञ्चाङ्गको बारेमा यहाँहरूको समक्ष जानकारी मैले दिएँ भने अब यहाँहरूका लागि राशिफलतर्फ प्रवेश गरौँ। मेष राशि हो भने आज मेष राशिवाला जातकहरूका लागि समय अनुकूल परिस्थिति रहेको छ। भाग्य साथ दिने योग बनिराखेको छ। भाग्य वृद्धिका योगहरू बनिराखेको छ। निरन्तर आजको दिनमा कार्य सफल हुने गर्दछ। कुनै लामो दूरीको यात्रा गर्दै हुनुहुन्छ भने मेष राशिवाला जातकहरूका लागि यात्रा सफलीभूत रहने गर्दछ। आज कुनै नयाँ मित्र बन्न सक्ने सम्भावना देखिराखेको छ। हालाकि मेष राशिवाला जातकहरूले आज भगवान गणेशको आराधना गर्ने, ओम गम गणपते नमः यो मन्त्रको जप गर्नु लाभदायक रहने गर्दछ। हरियो रङको प्रयोग गर्नु शुभ रहनेछ। शुभ अङ्क तपाईँहरूको लागि 3 रहेको छ। भाग्य स्थिति र परिणामको कुरा गऱ्यो भने मेष राशिवाला जातकहरूका लागि आज समग्रमा यहाँहरूको लागि 80% सुखद भाग्यका योग बनिराखेको छ। वृष राशि। वृष राशिवाला जातकहरूका लागि आज अनुकूल परिस्थिति देखिएको छैन। केही कारणले गर्दा फेरि मन अशान्त रहन सक्छ। कुनै चिन्तित अवस्थामा आजको दिन रहन सक्छ। केही घाटाका योगहरू पनि देखिराखेका छन्। यदि लेनदेन सम्बन्धित विषयवस्तुमा भने ध्यान दिनुहोला। आकस्मिक आजको दिनमा भने केही सङ्कट आउन सक्ने सम्भावना देखिराखेको छ। तदनुसार एक आवृत्ति हनुमान चालिसाको पाठ भने अवश्य गर्नुहोला। आज निर्धन व्यक्तिलाई धनको सेवा गर्नुभयो भने लाभ रहने गर्दछ। स्वस्थतामा विशेष ध्यान दिनुहोला। वृष राशिवाला जातकहरूको लागि दिन अवधि मध्यम अवस्थाको रहेको छ। आजको दिनमा भने विशेष यहाँहरूले ओम आदित्याय नमः यो मन्त्रको जप गर्नु, सूर्यलाई अर्घ प्रदान गर्नु लाभदायक रहने गर्दछ। आज वृष राशिवाला जातकहरूका लागि सकेसम्म सेतो रङको प्रयोग गर्नु शुभ रहनेछ। शुभ अङ्क तपाईहरुका लागि 9 रहेको छ। भाग्य स्थिति र परिणामका कुरा गर्यो भने वृष राशिवाला जातकहरूका लागि 55% भाग्यका योग देखिएका छन्। मिथुन राशि। मिथुन राशिवाला जातकहरूका लागि आज निरन्तर रूपमा केही प्रगतिशील योग बनिराखेका छन्। नयाँ अवसरहरू सिर्जना हुन्छ। सकारात्मक परिणाम प्राप्तिका योगहरू बनिराखेको छ। आजको दिनमा ख्याति बढेर जाने योगहरू पनि बनिराखेको छ। सङ्घर्षलाई पार गरेर सफलतातिर अग्रसर हुन सक्ने सम्भावना बनिराखेको छ। भगवती दुर्गाको आराधना निरन्तर रूपमा गरिराख्नुहोला। मिथुन राशिवाला जातकहरूका लागि समग्र दिन शुभदायक देखिएको छ। आजको दिनमा भने विशेष यहाँहरूले केही हरियो रङको प्रयोग गर्नु शुभ रहने गर्दछ। शुभ अङ्क तपाईहरुको लागि 4 रहेको छ। भाग्य स्थिति र परिणामका कुरा गर्यो भने मिथुन राशिवाला जातकको लागि 81% सुखद योग देखिएका छन्। कर्कट राशि। कर्कट राशिवाला जातकहरूका लागि आजको दिनमा आर्थिक लाभका योगहरू बनिराखेको छ। सामाजिक कार्यतिर मन रुचि रुझाव बढेर जानेछ। शत्रुमाथि विजय प्राप्तिका योग पूर्णतः बनिराखेको छ। आकस्मिक यो अवधिमा आयमा वृद्धि, निरन्तर भाग्यमा वृद्धिका योग अवधिभर रहने गर्दछ। आजको दिनमा भने विशेष मनोरञ्जन अथवा कलाकृतितिर पनि रुचि रुझाव बढेर जानेछ। कर्कट राशिवाला जातकहरूका लागि समग्र दिन अनुकूल परिस्थिति देखाइराखेको छ। आजको दिनमा कर्कट राशिवाला जातकहरू आज विशेष कुनै अपर्च्युनिटीहरूलाई अवसर बनाएर अगाडि बढ्नु लाभ रहने गर्दछ। यहाँहरूको लागि आज येल्लो रङको प्रयोग गर्नु शुभ रहनेछ। शुभ अङ्क तपाईँहरूको लागि 8 रहेको छ। भाग्यस्थिति र परिणामका कुरा गर्यौँ भने कर्कट राशिवाला जातकहरूका लागि 75% सुखद योग देखिएका छन्। सिंह राशि। सिंह राशिवाला जातकहरूका लागि प्रेममा केही बाधाका योगहरू बनिराखेको छ। रिलेसन, सम्बन्ध जस्ता चिजहरूलाई भने अलिकति ध्यान दिनुपर्ने आवश्यक बन्दछ। आजको दिनमा विशेष गरेर विद्यार्थी वर्गहरूको लागि पनि पढाइमा त्यति सकारात्मक परिणाम प्राप्ति नरहन सक्ने सम्भावना बनिराखेको छ। निरन्तर रूपमा केही कार्य भने विफल हुन सक्ने सम्भावना देखिराखेका छन्। सकारात्मक तरिकाबाट आजको दिनमा अगाडि बढ्नुपर्ने हुन्छ। केही मेहनत अधिक रहे तापनि धैर्यता, स्थिरताका साथमा कार्यलाई अगाडि बढाउनुहोला। आजको दिनमा भने निरन्तर रूपमा कुनै न कुनै कार्यतिर भने यहाँहरूका मन लगाइराख्नुहोला। विशेष गरेर केही शारीरिक पीडा भने देखिएका छन्। शिर सम्बन्धित पीडा रहन सक्छ। सिंह राशिवाला जातकहरूका लागि आज समग्र दिन केही मध्यम अवस्थामा जानेछ। आजको दिनमा भगवान सूर्यलाई जल अर्घ प्रदान गर्ने, ओम आदित्याय नमः यो मन्त्रको जप गर्नु लाभदायक रहने गर्दछ। कुनै निर्धन व्यक्तिलाई धनको सेवा गर्नु पनि यहाँका लागि केही हदसम्म सकारात्मक परिणामलाई वृद्धि गर्दछ। सिंह राशिवाला जातकहरूका लागि रातो कलरको प्रयोग सुखद रहनेछ। शुभ अङ्कको चुनाव भने 5 अङ्कलाई रोज्नुहोला। भाग्य स्थिति र परिणामका कुरा गर्यो भने सिंह राशिवाला जातकहरूका लागि 40% सङ्घर्षशील र मेहनतका योग आजको दिनमा बनेको छ। कन्या राशि। कन्या राशिवाला जातकहरूका लागि आज अवसर नै अवसर प्राप्तिका योगहरू बनिराखेको छ। निरन्तर रूपमा आफ्नो कामप्रति आफै सन्तुष्टि रहन सक्ने सम्भावना निकै देखिएको छ। आजको दिनमा कन्फिडेन्स लेभल भने हाई मात्रामा रहने गर्दछ। कन्या राशिवाला जातकहरूका लागि आज समग्रमा सकारात्मक स्थितिका योगहरू पूर्णतः बनिराखेका छन्। यात्रा पनि सफल रहने गर्दछ। केही लामो दूरीको यात्रालाई लिएर पनि यहाँहरूका केही योजना बन्न सक्ने सम्भावना बनिराखेका छन्। केही विवादित चिजबाट भने यहाँहरूका लागि आजको दिनमा विजय प्राप्तिका योग देखिएका छन्। आर्थिक स्थिति राम्रै रहने गर्दछ। कन्या राशिवाला जातकहरूका लागि आज समग्रमा ओम नागदेवताय नमः यो मन्त्रको जप गर्नु लाभदायक रहने गर्दछ। यहाँहरूका लागि भने आज समग्रमा हरियो रङको प्रयोग गर्नु शुभ रहने गर्दछ। शुभ अङ्क तपाईँहरूको लागि 1 रहेको छ। भाग्य स्थिति र परिणामका कुरा गर्यो भने कन्या राशिवाला जातकहरूका लागि समग्रमा 71% लाभदायक योग भाग्यले दिएको छ। तुला राशि। तुला राशिवाला जातकहरूका लागि आज केही कन्फ्युजन रहन सक्ने सम्भावना बनिराखेको छ। आफ्नो कामलाई लिएर निरन्तर कन्फ्युजन का वातावरणहरू बन्न सक्ने सम्भावना बनिराखेको छ। आजको दिनमा लामो दूरीको यात्रा यहाँहरूका लागि केही सुखद रहे तापनि केही शारीरिक स्वस्थतालाई भने सङ्कट दिन सक्ने सम्भावना देखिराखेको छ। कुनै कारणले गर्दा फेरि यहाँले बारम्बार निरन्तर प्रयासलाई लिएर चाहिँ अगाडि बढिराख्नुपर्ने हुन्छ। केही प्रयास सकारात्मक बन्न खोजे पनि त्यसमा हालाकि केही ढिला सुस्ती रहन सक्ने सम्भावना बन्ने गर्दछ। उत्तम विचारलाई लिएर आजको दिनमा अगाडि बढ्नु लाभदायक रहने गर्दछ। तुला राशिवाला जातकहरूका लागि कुनै पनि कन्याहरूलाई मिष्टान्न अथवा केही भोजन आदि गराउनु भयो भने लाभ रहने गर्दछ। यहाँहरूका लागि शुभ कलर आजको दिनमा क्रिम रहेको छ। शुभ अङ्क तपाईँहरूका लागि 9 रहेको छ। भाग्य स्थिति र परिणामका कुरा गर्यो भने तुला राशिवाला जातकहरूका लागि 57% भाग्यका योग बनिराखेका छन्। वृश्चिक राशि। वृश्चिक राशिवाला जातकहरूका लागि दिनका पूर्वार्ध भाग केही सङ्घर्ष, केही कष्ट, केही घाटाका स्थितिहरूलाई लिएर आउँछ। तर उत्तरार्ध दिनको उत्तरार्ध भागपछि यहाँहरूका लागि सकारात्मक परिणाम बढेर जानेछ। केही सम्मानमा वृद्धि, केही लाभमा प्राप्ति, विजयमा वृद्धि आदिका योगहरू देखिएका छन्। केही आफन्तजनबाट साथ प्राप्तिका योग, केही विशेष गरेर यहाँहरूका ख्याति बढेर जाने पनि योग बनिराखेको छ। आफ्नै परिजनबाट पूर्णतः लाभ प्राप्तिका योग या सहयोग प्राप्तिका योगहरू देखेका छन्। वृश्चिक राशिवाला जातकहरूले विशेषतः आज यहाँहरूले उत्तरार्ध भागमा विशेष पूर्वार्ध भागलाई ध्यान दिने, उत्तरार्ध भागमा भने केही देव दर्शन या मठ मन्दिरको दर्शन गर्नु लाभदायक रहने गर्दछ। वृश्चिक राशिवाला जातकहरूका लागि रातो कलरको प्रयोग शुभ रहनेछ। शुभ अङ्क आजको दिनमा 7 रहेको छ। भाग्यस्थिति र परिणामका कुरा गऱ्यौँ भने वृश्चिक राशिवाला जातकहरूका लागि लगभग 77% भाग्यका योग बनिराखेका छन्। धनु राशि। धनु राशिवाला जातकहरूका लागि आज चञ्चलमान योगहरू बनिराखेका छन्, जस कारणले गर्दाखेरि मन चञ्चल रहने गर्दछ। आफूमा स्थिरता नरहन सक्ने सम्भावना बनिराखेको छ। जबमा केही तलमाथि हुन सक्ने सम्भावना रहन सक्छ। यो अवधिभरि आजको दिनमा विवाद भने कसैसित नगर्नुहोला। कसैसित विवादका कारणले गर्दा फेरि केही अप्ठ्यारो वातावरण सिर्जना हुन सक्ने सम्भावना बनिराखेका छन्। त्यस्तै प्रकारले आजको दिनमा भने यहाँहरूले कुनै आफ्नो मित्रादिबाट पुनः सहयोग लिएर अगाडि बढ्न सक्नुहुनेछ। वाहन आभूषण आदि खरिद गर्दै हुनुहुन्छ भने आजको दिन विशेष सावधानी अपनाउनुहोला। धनुराशिवाला जातकहरूका लागि भने आजको दिन मध्यम अवस्थाको देखिएको छ। यहाँहरूका लागि शुभ कलर भने हल्का गुलाबी रहेको छ। शुभ अङ्क तपाईँहरूका लागि आज 4 रहेको छ। भाग्यस्थिति र परिणामका कुरा गर्यो भने लगभग 60% योग भाग्यले देखाएको छ। मकर राशि। मकर राशिवाला जातकहरूका लागि दिन अनुकूल परिस्थिति बनाइराखेको छ। आजको दिनमा सकारात्मक परिणाम प्राप्ति रहने गर्दछ। आजको दिनमा मान सम्मानमा वृद्धिका योग र पराक्रममा वृद्धिका योगहरू बनिराखेको छ। सुखद भोजन प्राप्तिका योगहरू पनि देखिएका छन्। केही लाभलाई लिएर भने यहाँहरूका लागि विशेष अवसर, केही यात्राका योगहरू पनि पूर्ण हुन सक्ने सम्भावना बनिराखेको छ। आजको दिनमा भने कार्यप्रति रुचि रुझाव, आफ्नै कार्यप्रति रुचि रुझाव बढेर जान्छ। सम्मानमा वृद्धि, आज ऊर्जा शक्ति भरपुर रहने गर्दछ। मकर राशिवाला जातकहरूका लागि समग्र दिन अनुकूल परिस्थितिलाई देखाएको छ। आजको दिनमा यहाँहरूले भैरवको दर्शन गर्नु लाभदायक रहने गर्दछ। कुनै असहाय व्यक्तिको सहयोग गर्नु यहाँका लागि लाभ रहने गर्दछ। मकर राशिवाला जातकहरूका लागि शुभ कलर भने आज निलो रहेको छ। शुभ अङ्क तपाईँहरूका लागि आज 1 रहेको छ। भाग्यस्थिति र परिणामका कुरा गर्यो भने मकर राशिवाला जातकहरूका लागि 79% सुखद योग भाग्यले देखाएको छ। कुम्भ राशि। यदि कुम्भ राशिवाला व्यापारिक वर्ग हुनुहुन्छ भने बडा विशेष लाभका योगहरू बनिराखेका छन्। आजको दिनमा भने व्यापारमा वृद्धिका योगहरू बनिराखेका छन्। शत्रु पराजय योग देखिएका छन्। सामाजिक कार्यबाट पनि पूर्णतः लाभ रहने गर्दछ। पारिवारिक सहयोग पूर्णतः प्राप्ति रहने गर्दछ। आजको दिनमा भने कुनै सुखद समाचार प्राप्तिका योग कुम्भ राशिवाला जातकहरूका लागि बन्दछ। केही सेयर सम्बन्धित इन्भेस्टमेन्टबाट पूर्ण लाभ रहने गर्दछ। कुम्भ राशिवाला जातकहरूका लागि मेसिनरी आदि कार्यबाट पनि विशेष लाभका योग देखिएका छन्। आज कुम्भ राशिवाला जातकहरूका लागि समग्र दिन लाभदायक बनिराखेको छ। यहाँहरूले विशेषतः आज ओम नमः शिवायको जप गर्नु लाभ रहने गर्दछ। शिव दर्शन, शिव अभिषेक भने अवश्य गर्नुहोला। यहाँहरूका लागि शुभ कलर आजको दिनमा खैरो रहेको छ। शुभ अङ्क तपाईँहरूको लागि 4 रहेको छ। भाग्य स्थिति र परिणामका कुरा गऱ्यौँ भने लगभग यहाँहरूको लागि 79% भाग्यका योग देखिएका छन्। मीन राशि। मीन राशिवाला जातकहरूका लागि केही कार्य सिद्धि हुनमा विलम्ब रहन सक्छ। आजको दिनमा सोचे अनुरूपका प्रगतिमा केही ढिलापन आउन सक्ने सम्भावना निरन्तर रूपमा बनिराखेको छ। आफूभन्दा उच्च व्यक्तित्वको सहयोग लिने, केही आशीर्वाद लिएर अगाडि बढ्ने। आजको दिनमा भने आफ्नो एकतर्फी निर्णय भने नलिनुहोला। केही घाटाका सौदा आदि कर्महरू नगर्नुहोला, लाभ रहने गर्दछ। मीन राशिवाला जातकहरूका लागि समग्र दिन ध्यानपूर्वक कार्य गर्नु लाभ रहने गर्दछ। आजको दिनमा यहाँहरूका लागि हरियो रङको प्रयोग शुभदायक देखिएको छ। शुभ अङ्क तपाईँहरूको लागि 12 रहेको छ। भाग्य स्थिति र परिणामको कुरा गर्यो भने मीन राशिवाला जातकहरूको लागि 62% भाग्यको योग बनिराखेको छ। दर्शक महानुभावहरू, यो थियो मेषदेखि मीन पर्यन्त यहाँहरूको समक्ष राशिफल पञ्चाङ्ग राख्यो भने यस्तै प्रकारले अन्य भिडियोहरू पनि यहाँहरूले हेर्न सक्नुहुनेछ। यदि यस च्यानलमा पहिलोपटक भिजिट गरिराख्नु भएको छ भने कृपया एक सेयर सब्सक्राइब भने अवश्य गरिदिनुहोला।